भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी बिक्छ।
दुर्गेशलाई दुश्मन धेरै छ तर म चाहिँ होइन है फेरि।
तपाईँले सोच्नु भयो होला यो गीत उहाँको लागि हो भनेर, उहाँको लागि होइन, उहाँको लागि अर्को एउटा साथीको गीत ल्याएर आउँला कुनै दिन, त्यो समय मिल्यो भने म बनाएर ल्याएर आउँछु। र एउटा जुन त्यो पैसा समातेर त्यो आहा होइन, कति उहाँले ल्याएको स्टेप है, प्रियङ्काजीले ल्याउनु भएको स्टेप हो। र पल्सालाई भनेर मैले कहिले नाम तोकेको छैन, हेर्नुहोस् होइन। मसँग काम गर्नको लागि जसलाई पनि welcome छ, समीक्षा पनि छ, पल पनि छ, म सबैसँग काम गर्छु। तनहुँ जेलमा हुँदा पनि म त 5-6 चोटि भेट्न गएको हो नि त, नत्र भने त मलाई उहाँसँग दुश्मनी भएको भए त म भेट्नै जान्थेन।
डाइरेक्ट पोइन्ट अफ टच केही पनि छैन कि, खालि मैले पैसा मुखमा राखेको, उहाँले अर्को साइडबाट त्यो पैसा लिनुभएको। अनि मैले घर गएर सेयर चाहिँ गरेँ आयुषलाई, यस्तो यस्तो स्टेप गरेको थिएँ भन्दा उसको फर्स्ट क्वेसन थियो, छ्या पैसामा त कति जर्म्स हुन्छ, तिमीहरूले कति जर्म्स खायो होला चाहिँ भनेको थियो उसले होइन, किन पैसा फोहोर हुन्छ नि त, कतिचोटि हाल्यो होला तिमीहरूले मुखमा, कति जर्म्स खायो होला भन्ने मात्रै थियो।
म एकछिन घर बुढीलाई पनि सम्झेँ अलमल्ली, अनि उहाँले बुढालाई सम्झिनु अनि म बुढीलाई पनि एकछिन नसम्झिला भनेर अनि यो सिन चाहिँ मैले फर्स्टमा गएर मेरो बुढीलाई देखाएको, प्रियङ्काजीसँग यस्तो गरेँ के प्रब्लम छ भनेर चाहिँ छैन छैन भन्नु।
किनभने यस्तो यस्तो कुराले पनि ट्रिगर हुँदो रहेछ क्या दुश्मनी भनेको नि, उसले किन पायो मैले किन पाएन, ऊ त्यहाँ किन पुग्यो म त्यहाँ किन पुगेन, उसँग किन धेरै छ मसँग किन छैन।
एक्लो मुभीको पोस्टर आएपछि चाहिँ मलाई झन् धेरै थाहा भयो कि दुश्मन को को रहेछ।
तर यसमा अहिलेसम्म चाहिँ 7 लाख रुपियाँ खर्च भएको छ, 7 लाखको भिडियो हो। हामी वान डेमा चाहिँ एक वान डे वान नाइटमा मेरो लागि चाहिँ।
आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी बिक्छ। खर्च भएर यहाँ चर्चा भएको छ, म पैसा उडाउँदै, म गाडी उडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
नायक सलोन बस्नेतले यो म्युजिक भिडियो हेरिसकेपछि कस्तो लागेको छ? मलाई लाग्छ दुर्गेश थापा अब फिल्ममा आउनुपर्छ। तपाईँ के भन्नुहुन्छ?
एकदमै रमाइलो पनि भयो होइन, एकदमै मजा आयो। कस्तो सिनेमेटिक एक्सपिरियन्स पनि रहेछ म्युजिक भिडियोमा। अनि एज अलवेज दुर्गेशको सङ एकदमै एकदमै त्यो मुखमा अड्किहाल्ने खालको हुन्छ होइन, र यो पनि त्यस्तै नै लाग्यो। यो पनि अब यो गीत रिलिज भए पछाडि अभियसली हामीले रिल्सहरू टिकटकहरू सबैमा यही नै देख्छौँ होला, दुश्मन हेरेको हेरे भनेर। अनि उहाँले जो लेख्नु भएको छ त्यो पनि मैले अब हुन त मैले यो रेकर्डिङ भइरहेको बेलामा पनि सुनेको थिएँ, त्यतिखेरै मलाई एकदमै मन परेको थियो। झन् अहिले यो सबै विथ प्रियङ्का, कविता, आनन्द अङ्कल सबैजना एड भए पछाडि अझ धेरै ब्युटिफुल पनि बनेर आयो। अनि अल the very best Durgesh ब्रोको लागि पनि। र आनन्द अङ्कलसँगै दुर्गेशकै म्युजिकमा मेरो सिनेमाको पनि हामीले एउटा गीत मैले उहाँहरूको एउटा गीतमा काम गर्ने मौका पाएको छु, मेरो रङ्गी जुन चाहिँ फागुनको 2 गते रिलिज पनि हुँदैछ, त्यो गीत पनि छिटै नै आउँदैछ। त्यतिखेर पनि तपाईँहरूले साथ सहयोग गरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु। अनि I hope you guys will love it as well. अनि all the very best to entire team. Thank you so much.
अब दुश्मन हेरेको हेरे।
Thank you so much हजुरलाई फर्स्ट अफ अल त, अनि सबैजना मिडियाहरूलाई पनि एकदमै धेरै धन्यवाद यहाँ आएर हामीलाई सपोर्ट गर्न आउनुभएको छ। स्पेसली फेरि पनि यो अगाडि मेरो इन्सपिरेसन प्रियङ्का दिजु, अनि त्यसपछि हाम्रो आदरणीय रेस्पेक्टेड आनन्द दाई अनि हाम्रो दुर्गेश दाई सबैजनाको अगाडि यसरी फेरि पनि एउटा काम लिएर यसरी उभिन पाएको छु र प्रस्तुत भएको छु। अनि आफूले आफूलाई एकदमै भाग्यमानी फिल भएको छ। अब धेरै कुरा त भन्दिनँ होइन, किन भन्दा सुटिङ हामी दुवैजना प्रियङ्का दिजु र म पोखरामा थियौँ। सुटिङ डेको दिनमा हामी बिहान 5 बजे उठेर फ्लाइ गरेर यहाँ आएर 8 बजेदेखि स्टार्ट गरेर अनि फेरि भोलि बिहानको 9 बजीसम्म फेरि प्रियङ्का दिजूको त अर्को पनि काम भयो, कन्टिन्यू गरिराख्नु भयो होइन। त्यो त्यसरी गऱ्यो, राम्रो भयो। एकदमै कम सर्ट पिरियड अफ टाइममा चाहिँ हामीले यतिको देखाउन सम्भव भयो। अनि फेरि यो हिजो रातिसम्म पनि एडिट भइरहेको थियो, फाइनल भएको थिएन। दुर्गेश दाई उहाँ बाहिर बसेर फोन गरेर के भइरहेछ कसो भइरहेछ एकदम रसमा होइन, तर जति छ हामीले एकदमै आफ्नो जी ज्यान लगाएर सबैजनाले मेहनत गऱ्यौँ र टाइटल सबै कुरा हजुरहरूले हेर्न सक्नुहुन्छ। हामीले काम गरेको छौँ, कस्तो छ एकचोटि हजुरहरूले प्रतिक्रिया दिनु होला हेरेर, अनि त्यही नै भन्न चाहन्छु। अनि धन्यवाद सबैजनालाई।
सर्वप्रथम यहाँ उपस्थित सबैजनालाई नमस्कार भन्न चाहन्छु। आफ्नो समय निकालेर आइदिनु भयो हामीलाई सपोर्ट गर्नको लागि र यहाँहरूको सपोर्टले गर्दा पनि हो हाम्रो कामहरू, हामीले गरेका चिजहरू दर्शकसम्म पुग्ने, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सेकेन्डली, अब यो टिम जुन हामी यहाँ उभिरहेको छौँ, यसको कुराकानी गर्नु पर्दाखेरि चाहिँ एकदम सबैजनालाई पर्सनल लेभलमा एकदम राम्रोसँग चिन्छु म। र सो यो एनर्जीसँग, यो टिमसँग काम गर्दाखेरिको एनर्जी चाहिँ छुट्टै थियो। तपाईँहरूले देख्नुभयो गीत पनि। सो I think कुनै पनि अरू इन्डस्ट्रीमा यतिको गीत 24 घन्टामा चाहिँ बन्दैन, कुनै पनि अरू इन्डस्ट्रीमा यो लेभलको जस्तो लाग्छ है मलाई। यति मिहिनेत गर्नुभएको छ उहाँहरूले, फाइटको पार्टहरूदेखि कोरियोग्राफीको पार्टमा, फेरि जाडो छ, सबैजनाले मिहिनेत गरेर काम गर्नुभएको छ। सो सबैजनालाई एक्चुली thank you चाहिँ भन्न चाहन्छु म, टेक्निकल टिमलाई पनि and everybody working behind the camera यो गीत रेडी गर्नको लागि। सेकेन्ड चाहिँ गीत आफैमा यति क्याची थियो कि जस्तो गाह्रो स्केड्युल भए पनि यो गीत चाहिँ छुट्नुहुन्न भन्ने मेन्टालिटी थियो क्या दिमागमा। सो कविताले भने जस्तो बिहान उडेर आएर whole day whole night shoot गरेर मेरो फेरि नेक्स्ट डे सुट थियो, त्यो पनि भ्याएर त्यसरी पनि काम गर्यो। But that's all credit to उहाँले यति राम्रो गीत बनाउनु भएको छ। सो कहिलेकाहीँ कुनै कुनै गीत चाहिँ सुन्ने बित्तिकै थाहा हुन्छ कि यो एकदमै बवालै हुनेवाला छ भनेर। सो त्यो भाइब आएको थियो। र मोस्ट इम्पोर्टेन्टली त हाम्रो रेस्पेक्टेड आनन्द अङ्कलसँग, उहाँ चाहिँ म उहाँलाई धेरै सानोदेखि नै चिन्छु, किनभने उहाँ मेरो बाबाको पनि एकदमै मिल्ने साथी हुनुहुन्छ। सो उहाँसँग एउटै फ्रेममा सेयर गरेर उहाँले गाउनुभएको गीतमा उहाँकै साइडमा उभिएर नाच्न पाउँदा मैले चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठानेको छु होइन। So thank you so much, यहाँसँग पनि स्क्रिन सेयर गर्ने मौका मिल्यो। र मोस्ट इम्पोर्टेन्टली अबको एक वर्षभित्रमा चाहिँ मेरो हटेस्ट अनस्क्रिन केमिस्ट्री योसँग हुन्छ जस्तो लागिरहेको छ मलाई होइन। हामीले यो एक वर्षभित्रमा I think 7-8वटा भिडियो गरिसक्यौँ। मोस्ट ह्यापनिङ कपाल चाहिँ हामी हुन्छ जस्तो लागिरहेको छ है म्युजिक भिडियोहरूमा। सो गीत आफैमा राम्रो छ, मैले भनिहालेँ, सबैजनाले मेहनत एकदम गर्नुभएको छ। सम्पूर्ण टिमलाई पनि मलाई फेरि वान मोर टाइम सम्झिनु भएकोमा thank you भन्न चाहन्छु, स्पेसली दुर्गेशलाई। दुश्मन धेरै छ तर म चाहिँ होइन है फेरि। अनि यो भन्न चाहन्छु र सबैजनाले राम्रोसँग गीत कभर गरिदिनु होला र धेरै धेरै माया दिनु होला, लाइक अलवेज, त्यही भन्न चाहन्छु। Thank you.
Thank you so much. सर्वप्रथम त सबै मिडियाका साथीहरूलाई नमस्कार र ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु। र जुन दुश्मन धेरै छन् भन्नमा चाहिँ अब राम्रो काम गर्ने मान्छेको धेरै दुश्मन हुन्छन् होइन, र यो राम्रो पनि हो, किनभने दुश्मन भएनन् भने फेरि काम पनि राम्रो हुँदैन। त्यस कारणले हाम्रो दुर्गेश भाइको बारेमा के भन्नु र, एकदमै हरेक कुराले मल्टी ट्यालेन्ट भन्न चाहन्छु। गीत, सङ्गीत, आवाज, एक्टिङ सबै मलाई पर्फेक्ट लाग्छ एकदमै। र it's very humble. यति हुँदाहुँदै पनि आफूभन्दा सिनियरलाई तपाईँहरूले हेरिहाल्नुभयो कति रिस्पेक्ट दिने भनेर होइन। र हाम्रो त दुबई फर्स्ट हाम्रो प्रोग्राम चाहिँ दुबई हामी सँगै प्रोग्राममा गएको थियौँ। त्यति बेलादेखि नै हामी धेरै क्लोज भयौँ र सँगै काम गर्ने बाचा पनि गरेका थियौँ र आज पुरा हुँदैछ। धेरै कामहरू छन् हाम्रा सँगै र एकदमै राम्रो काम गरेको छ। र यो हेर्ने बित्तिकै म पनि कहाँ पुगेँ पुगेँ जस्तो लाग्छ। हेरेको हेरेको दुश्मन हेरेको हेरे, म गीत हेरेको हेरै भएँ है। र जति पनि अब बिजुदेखि लिएर होइन, अब कविता उहाँले त मेरो बादल वर्षा बिजुलीमा पनि काम गरेको थियो दुईजनाले होइन, एकदमै राम्रो त्यो गीत पनि भएको थियो त्यति बेला। र सँगसँगै अब इन्डस्ट्रीको अब क्विन सँगै भएपछि होइन, प्रियङ्का भएपछि त अब कुरै छैन, हरेक कुरा नराम्रो कुरा पनि राम्रो भएर आउँछ कि। त्यस कारणले यो टिम नै एकदमै गजबको टिम छ। र अब ससुरा होइन, ज्वाइँ ससुरा, उहाँले पनि त्यति नै राम्रो भूमिका गर्नुभएको छ। सबै टिमले यति चाँडै सबै कुरो भएको छ। र मलाई चाहिँ भाइले चाहिँ अब गीत सुनाउने बित्तिकै दाईको पनि मैले राखेको छु भने मलाई सरप्राइज दिएको हो खास चाहिँ। र मलाई एकदमै खुसी लाग्यो भाइले मलाई सम्झेको होइन। अब अहिलेको जेनेरेसनसित पनि काम गर्ने मौका पाएँ, त्यो पनि मेरो लागि चाहिँ एकदमै ठुलो कुरो हो। र यसरी नै जोडेर हामी अगाडि बढ्दैछौँ। र मलाई लाग्छ नाच्नलाई पनि सँगैसँगै अब यहाँ यस्तो महान महानहरूको बिचमा पनि मैले नाच्ने मौका पाएँ। अब नाच चाहिँ कस्तो भयो होला तपाईँहरूलाई थाहा होला होइन, म डान्सर त होइन तर पनि कोसिस चाहिँ गरेको छु र एक्चुली एकदमै राम्रो बनाएको छ। Thank you so much सबैजनालाई। र सबैजनाले हजुरहरूले चाहिँ सबै जति पनि दर्शकहरू हुनुहुन्छ हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ म्यासेज पनि दिनु पऱ्यो यसको, अझै उहाँहरूको आशीर्वाद चाहियो यो गीतलाई। र दुश्मनको लागि यो गीत काफी छ। Thank you.
Thank you. र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियामा जो जो आउनु भएको छ मिडियाबाट सबैजनालाई र पत्रकार मित्रहरूलाई र मेरो फ्यामिलीबाट आउने सम्पूर्ण मेम्बरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र यहाँ अगाडि ड्यासमा उभिनुहुने सम्पूर्णलाई मेरो चाहिँ अब अहिलेको सन्दर्भमा मलाई धेरै हुन्छ नि दुःख सुखमा मात्रै होइन, दुःखमा चाहिँ एकदम साथ दिने मेरो अङ्कल हुनुहुन्छ, नाताले चाहिँ उहाँ ससुरा हुनुहुन्छ पेम्बा लामा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीतको यति धेरै बजेट बढ्थ्यो कि होइन, म्युजिक भिडियोमा पनि यत्रो बजेट आउँदो रहेछ भनेर मैले बल्ल फर्स्ट टाइम यहाँ अहिले यो भिडियोबाट थाहा पाएँ। र उहाँले चाहिँ 8वटा ज्वाइँ बनाएर भन्नुभयो, मैले 8 दिएँ। त्यसपछि हामी दुईजना मिलेर यो गीतलाई अङ्कलले एकदम सपोर्ट गर्नुभयो, म पनि खेल्छु भन्नुभयो। अनि सहदेव दाई हुनुहुन्छ, सहदेव दाईले पनि सपोर्ट गर्नुभयो। र हामी सबैजना तिनजना मिलेर एउटा लाइफमा एउटा राम्रो भिडियो बनाऊँ, राम्रो भोलि बुढेसकालमा पनि हेर्न हुन्छ भनेर चाहिँ हामीले चाहिँ यो भिडियोलाई मेकिङ गऱ्यौँ। र त्यसपछि हामी सिधै बिजु भाइसँग भेट भयो। बिजु भाइले चाहिँ दाइ गीत बवाल छ गरौँ भन्यो, कविता पनि ओके। त्यसपछि प्रियङ्कालाई राख्नुपर्छ भन्ने कुरा भयो। प्रियङ्काजीले पनि एक सर्टमै ओके भनिदिनु भयो। नमिल्ला नमिल्ला जस्तो भयो, त्यही पनि नो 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 म जसरी नै आउँछु भनेर आउनुभयो। त्यसको लागि धेरै धेरै thank you. र अडियोको पार्टमा चाहिँ मेरो प्यारो भाइ विमल छिनाल हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुहुन्छ। म आफै एरेन्ज पनि गर्छु। म एरेन्ज चाहिँ कसरी भयो भन्दाखेरि हिजो इन्डियातिर हनी सिंह बादशाहहरूले आफ्नो एरेन्ज आफै गर्छ अरे भन्ने त्यो थाहा पाइसकेपछि यो बिचको लफडामा चाहिँ म चाहिँ एरेन्ज सिक्न गएँ होइन। त्यो एरेन्ज सिकेर आज मैले यहाँ के गरेको छु भने दुश्मन हेरेको हेरेको मैले एरेन्ज गरेको। र किनकि लाइफमा मान्छेले जहिले पनि के गर्नुपर्छ, कुनै कुनै बाटो हिँड्दाखेरि त्यहाँ केही ठ्याक्कन ठुकुन छ भने अर्को बाटो पक्रिहाल्नुपर्छ। त्यो बाटो पक्रिसकेपछि फेरि त्यो बाटोमा आउनलाई सजिलै हुन्छ जस्तो लाग्छ मलाई। र यसमा आनन्द दाईले चाहिँ एक बोलीमा चाहिँ आनन्द दाईले, दाई तपाईँ गेस्ट रोलमा भाइको दुश्मन छ धेरै हेरेको हेरे भनिदिनु पऱ्यो भनेको दाइले ओके भनिदिनु भयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दाइसँग योभन्दा पछाडि एउटा गीत आउँदैछ, मैले नै आफै लिरिक्स म्युजिक एरेन्ज गरेको छु, कमला भन्ने मुटुमा गऱ्यो हमला होइन, यो गीत पनि लन्च गरिदिएँ मैले। र रङ्गी फिल्मको गीत पनि मैले लिरिक्स म्युजिक बनाएको थिएँ अनि आनन्द दाईलाई दिएँ, किनकि लेजेन्डलाई मैले गराएको लेजेन्डले गाउँदाखेरि अझ कस्तो हुन्छ भनेर मलाई अनुभव पनि हुन्छ भएको हुनाले चाहिँ रङ्गी फिल्ममा देख्छौँ, छ भने माया हाई भन नभए बाई भन, यो गीत पनि दामी छ। हाम्रो गीतहरू सबै दामी छ, किनकि हामी दामी काम गर्छौँ, हामी दामी छौँ, हामी सबै नामी छौँ। त्यो भएको हुनाले हामीले चाहिँ के भन्न चाहन्छौँ भने एक्स्ट्रा गर्नुपर्छ। त्यही हो, हामीले यो भिडियोमा चाहिँ एक्स्ट्रा गर्न खोजेको हो। दुश्मन भनेर यो कसरी आयो भन्न चाहनुहुन्छ भने गाउँघरमा चाहिँ तपाईँको चाहिँ हेर्दा यसको सत्तुर हाँसे भन्ने हुन्छ नि त, त्यो सत्तुर हाँसे भन्दाखेरि अलिकति त्यो पोइन्टमा नमिलेको हुनाले चाहिँ मैले चाहिँ यसलाई चाहिँ दुश्मन भन्दाखेरि चाहिँ राम्रो होला। दुश्मन हेरेको हेरे अब कुनै प्रगति गर्दाखेरि जसको पनि दुश्मन हुन्छ लाइफमा, सबैको हुन्छ। त्यो भएको हुनाले यसरी चाहिँ मैले यो गीत सिर्जना गरेको हो र अहिले चाहिँ दर्शक श्रोताहरूसम्म ल्याउँदैछु। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। र एउटा जुन त्यो पैसा समातेर त्यो आहा होइन, उहाँले ल्याएको स्टेप है, प्रियङ्काजीले ल्याउनु भएको स्टेप हो, यो खतरा हुन्छ, यसरी दिनुपर्छ भनेर टक्क त्यो पैसा दिनुभयो। म एकछिन घर बुढीलाई पनि सम्झेँ अलमल्ली, अनि उहाँले बुढालाई सम्झिनु भने म बुढीलाई पनि एकछिन नसम्झिला भनेर अनि यो सिन गरेको, तर यो सिन राम्रो छ। मैले फेरि यो सिन चाहिँ मैले फर्स्टमा गएर मेरो बुढीलाई देखाएको, प्रियङ्काजीसँग यस्तो गरेँ के प्रब्लम छ भनेर चाहिँ छैन छैन भन्नुभयो। आज यहीँ हुनुहुन्छ, सोद्धा पनि हुन्छ मेरो मिसेसलाई। र त्यही हो, आज यहाँ छु मेरो मिसेसको कारणले छु। हरेक कुरालाई सपोर्टिङ गर्छ, हरेक कुरालाई पुस गर्छ, हरेक कुरालाई पुस गर्छ। त्यसको लागि I love you Prachi भन्न चाहन्छु। यो हो लागि thank you.
दुश्मनको किस्सा सकिँदै छैन, आज सबै कुरा I think दुश्मन रिलेटेडै हुनेछ होइन। तपाईँले रिल्सहरू हालिराख्नु भएको थियो, टिकटकभरि यो गीतको केही लाइनहरू हालिराख्नु भएको थियो, त्यति बेलादेखि नै धेरैले चाहिँ यो चाहिँ पल्सालाई नै लक्षित गरिएको गीत हो भनेर कमेन्टहरू आइरहेछन् होइन। यसलाई कसरी स्पष्टीकरण गर्नुहुन्छ अनि इन्डस्ट्रीमा को धेरै टिक्छ भनेर तपाईँले च्यालेन्ज दिइराख्नु भएको छ गीतमा, यो चाहिँ कसलाई लक्षित थियो, यो पनि क्लियर गरिदिनुहोस्।
यो च्यालेन्ज चाहिँ म आफूले आफूलाई दिएको हो, किनकि जहिलेसम्म यो इन्डस्ट्रीमा आफूले आफूलाई च्यालेन्ज गर्दैन त्यो मान्छे कहिले पनि माथि जाँदैन। च्यालेन्ज त्यो हो। र पल्सालाई भनेर मैले कहिले नाम तोकेको छैन, हेर्नुहोस् होइन। मैले कसैलाई, मैले भन्छु नि म आफ्नो बाटो हिँड्छु, म कसैलाई पनि चलाउँदिनँ, मेरो आफ्नै प्याटर्न छ। हिजोको दिनमा पनि दुर्गेश थापाले त्यस्तै त्यस्तै गीत निकालेको थियो, कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा भन्ने गीतहरू, रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छ, हिरो छ, हरेक गीतहरू मेरो फरक प्याटर्नको छ। यो पनि फरक प्याटर्नको गीत हो।
र मैले कसैलाई होच्याउन खोजेँ होइन, कसैलाई चाहिँ डोमिनेट गर्न खोजेँ होइन। सबैले आफ्नो आफ्नो काम गर्न पाउनुपर्छ, सबैले आफ्नो आफ्नो काम गरेर खान पाउनुपर्छ। र मैले मेरो प्याटर्न यो हो र मेरो प्याटर्नलाई चाहिँ मैले न्याय दिएको हो। अब तपाईँहरूले कसरी लिनुहुन्छ यो तपाईँको आफ्नो छ।
ओके, धेरै खर्च भएको गीत भन्नुभयो, ठ्याक्कै कति खर्च भयो होला यो गीतमा?
एराउन्ड अब धेरै त के हो नि होइन, अब तपाईँहरूलाई थोरै लाग्छ होला, अब धेरै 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 भनेर पनि गर्नुभएको छ। तर यसमा अहिलेसम्म चाहिँ 7 लाख रुपियाँ खर्च भएको छ। 7 लाखको भिडियो हो। हामी वान डेमा चाहिँ एक वान डे वान नाइटमा मेरो लागि चाहिँ यो धेरै हो फेरि, किनकि मैले इन्डस्ट्री बुझाएको छु, यहाँ कति खर्च हुन्छ त्यहाँ कति खर्च हुन्छ त्यो मलाई थाहा छ होइन, क्यामेराले कति लिन्छ होइन, अरू मुर्गाहरूलाई त हान्छ यहाँ 10 लाख पनि हान्छ, 20 लाख पनि हान्छ होइन, तर मलाई त थाहा छ नि त। तर यो इन्डस्ट्रीमा म आफू कति 20 वर्ष भयो होइन, 20 वर्ष भयो स्ट्रगल गरेर अहिले यहाँ आएको। त्यो भएको हुनाले मेरो लागि चाहिँ यो 7 लाख चाहिँ एकदम धेरै हो।
आनन्द सरलाई पनि म एउटा सोध्न चाहेँ, इन्डस्ट्रीको क्विन भनेर प्रियङ्का कार्कीलाई ट्याग दिइरहँदा इन्डस्ट्रीको किङ भनेर ट्याग कसलाई दिनुहुन्छ?
किङ चाहिँ अहिले मैले विचार गरेको छैन। मलाई चाहिँ फेरि वीरेन्द्र किङ भन्छन्, यसो चस्मा सुस्मा टोपी सोपी लगायो भने चाहिँ।
ओके, प्रियङ्का म्यामलाई नै दिँदै हुनुहुन्छ माइक, म प्रियङ्का म्यामलाई सोध्न चाहेँ, अब पैसाको सिन पछि उहाँले गएर श्रीमतीलाई देखाउनु भएछ फुटेज, तपाईँले श्रीमानलाई देखाउनु पर्यो परेन, कस्तो खालको भयो त्यो सुनाउन किस्सा।
होइन, त्यस्तो अब त्यस्तो देखाउनु पर्ने खालेको रिलेसनसिपमा म थिएँ भने म त्यस्तो स्टेपै बनाउँदिनँ थिएँ पहिला सुरु होइन, because यो स्क्रिनको लागि हो। यस्तो सिजलिङ खालेको गीत छ जहाँनिर यस्तो हाम्रो केमिस्ट्री देखाउन मिल्ने खालेको डान्स स्टेप्सहरू भएर बेलामा चाहिँ मैले एउटा हुक खालेको स्टेप पनि बनाउँ न त, जुन भोलि गएर भाइरल पनि हुन्छ। र त्यसमा खास ध्यान दिएर हेर्नु भयो भने डाइरेक्ट पोइन्ट अफ टच केही पनि छैन कि, खालि मैले पैसा मुखमा राखेको, उहाँले अर्को साइडबाट त्यो पैसा लिनुभएको। अनि मैले घर गएर सेयर चाहिँ गरेँ आयुषलाई, यस्तो यस्तो स्टेप गरेको थिएँ भन्दा उसको फर्स्ट क्वेसन थियो, छ्या पैसामा त कति जर्म्स हुन्छ, तिमीहरूले कति जर्म्स खायो होला चाहिँ भनेको थियो उसले होइन, किन पैसा फोहोर हुन्छ नि त, कति मान्छेको हातमा परेको हुन्छ, सो त्यो फोहोर चाहिँ कति खायो होला। सो उसको ध्यानमा अरू केही थिँदै थिएन, खालि कति फोहोर हुन्छ पैसामा, कतिचोटि हाल्यो होला तिमीहरूले मुखमा, कति जर्म्स खायो होला भन्ने मात्रै थियो, अरू केही कन्सर्न थिएन।
ओके, जस्तो कि राम्रो काम गर्नेको दुश्मन हुन्छन् भन्ने कुरा तपाईँहरूले अहिले भर्खर पनि भन्नुभयो, तपाईँले नि राम्रो काम गरिराख्नु भएको छ, इन्डस्ट्रीमा कति दुश्मन छन् प्रियङ्का कार्कीको, अनि दुश्मन रिलेटेड केही इन्सिडेन्टहरू केही छ? नामै नतोके पनि,
होइन, नामै तोक्यो भने त अब दुई तिन वर्षसम्म यहीँ हुन्छौँ हामी, नाम चाहिँ नतोकौँ होला होइन।
नतोके पनि त सुनिदिनुहोस् न हामीले नाम।
होइन, भन्नुको मतलब दुश्मन भन्दा पनि यस्तो हुन्छ, कति दुश्मनी धेरै लेभलको हुन्छ र धेरै डिफ्रेन्ट स्टाइलको हुन्छ जस्तो लाग्छ क्या मलाई। कोही कोही मान्छे चाहिँ जेलस भएर पनि दुश्मनी हुन्छ, किनभने एउटा सर्टन ठाउँमा म पुग्छु भन्ने लाइफमा सोचेको हुन्छ र सायद केही कारणले त्यहाँ पुगेन र अरू कोही मान्छे त्यहाँ पुग्यो भने पनि त्यो मान्छे अटोमेटिकली दुश्मन हुन्छ, किनभने ए त्यो चाहिँ पुग्यो म चाहिँ पुगेन भन्ने हुन्छ। प्लस धेरै अरू रिजन्सहरू हुन्छ क्या। अनि यो चाहिँ मैले अहिले बिस्तारै विथ एज विजडमहरू आउँछ नि त, धेरै मेच्योरिटी आउँछ, अनि म बुझ्छु कति धेरैचोटि दुश्मन चाहिँ अनह्याप्पिनेसले पनि आउँछ कि। यदि कसैले मलाई एकदमै ह्याप्पी देख्यो पर्सनल लाइफमा, प्रोफेसनल लाइफमा, र एउटा सर्टन मान्छे त्यही लेभलको ह्याप्पिनेस पुग्न सकेन भने त्यो दुश्मन, किनभने यस्तो यस्तो कुराले पनि ट्रिगर हुँदो रहेछ क्या दुश्मनी भनेको नि। उसले किन पायो मैले किन पाएन, ऊ त्यहाँ किन पुग्यो म त्यहाँ किन पुगेन, उसँग किन धेरै छ मसँग किन छैन। सो त्यो चाहिँ मलाई के लाग्छ भने ममा कमी या मेरो फल्ट भन्दा पनि उहाँले आफैले आफ्नो लाइफ निहालेर हेर्न नसक्नु भएको जस्तो लाग्छ कि। त्यो जो मान्छेले त्यसरी सोच्नुहुन्छ त्यो उहाँकै कमजोरी हो जस्तो लाग्छ र त्यो मैले कहिले पनि चेन्ज गर्न सक्दिनँ, चाहे त्यो जेन्युन हेट होस् मेरो लागि या यतिकै यस्तो के भन्ठान्छ आफूलाई भन्ने खालेको हेट होस् या कति काम गरेको भन्ने खालेको हेट होस् होइन, मैले त्यसलाई कहिले एड्रेस पनि गर्न सक्दिनँ, चेन्ज पनि गर्न सक्दिनँ। सो मैले बेस्ट गर्न सक्ने भनेको चाहिँ आफ्नै बाटो हिँड्ने हो, उहाँले भने जस्तै अझै बेस्ट आफ्नो बेस्ट भर्जन दिन खोज्दै जाने हो, विथ एभ्री पासिङ डे अझै मेहनत गर्दै जाने हो होइन। म यो एउटा लाइन धेरैचोटि धेरै ठाउँमा भनेको पनि छु र म फलो पनि गर्छु कि हामी रिलिजनमा त हामी डिफ्रेन्ट डिफ्रेन्ट भगवान् फलो गर्छौँ, कसैलाई कुन भगवान् मन पर्दैन, कसैलाई कुन रिलिजन मन पर्दैन, कोही मन्दिर जानु हुँदैन, कोही चर्च जानु हुँदैन भने पुरै संसारले एउटै मान्छेलाई मन पराउनै पर्छ त पर्दैन नि। You should be able to accept that जस्तो लाग्छ क्या। कोही मान्छेले मलाई मन पराउनु हुँदैन भने it's okay, it's fine त्यस्तो लाग्छ मलाई चाहिँ।
okay, कविताजीलाई पनि सोधिहालौँ होइन, दुईजनाको बन्डिङ एकदम राम्रो भइरहेको छ पछिल्लो समय, प्रियङ्काजी र कविताजीको होइन, दुईजना सँगै कति धेरै म्युजिक भिडियो पनि हामीले हेरिरहेका छौँ दुवैजनालाई। अब दुईजना यो म्युजिक भिडियोमा चाहिँ फरक फरक दुश्मन टिम के एकअर्काको दुश्मन देखेका छौँ होइन, रियलमा चाहिँ त्यो खालको मनमुटाव सर्टेन टाइमको लागि भए पनि त्यो जलेसी मनमुटाव केही आएको छ कहिले त्यस्तो भएको छ?
यो भिडियोमा दुश्मन अब फरक फरक त्यो लाइक कतिको बुझ्नुभयो हजुरहरूले होइन, त्यो दुईजना दुश्मन देखेको छैन। अनि यसको क्लियरिफिकेसन चाहिँ I think हाम्रो डिरेक्सन टिमले गर्नुहुन्छ होला। अनि रियलमा भन्नुपर्दाखेरि हेर्नुहोस् हजुर, मलाई जज गरेको हो प्रियङ्का म्यामले पहिला।
म केही पनि नहुँदाखेरि इन्डस्ट्रीमा भर्खर छिर्दाखेरि उहाँ इन्डस्ट्रीको टप हुनुहुन्थ्यो र स्टिल पनि हुनुहुन्छ होइन। त्यो लेभलदेखि उहाँले मलाई ग्रुमिङ गर्नुभएको, म किन उहाँलाई इन्सपिरेसन भन्छु भन्दाखेरि अहिले पनि हजुरले एन्सर सुनि नै हाल्नुभयो होइन, यति मोटिभेटिङ छ। दुबईमा केही पनि थिएन, हामी लाइक नर्मल एउटा नर्मल साधारण मान्छे, पब्लिक फिगर पनि थिएन नि त, तर एउटा जजको काम जज गर्ने जाने थियो नि त। तर उहाँले यति मजाले हामीलाई त्यहाँ आएर कन्टेस्टेन्टलाई पनि आएर यति मजाले ग्रुमिङ गर्नुहुन्थ्यो, सिकाउनुहुन्थ्यो होइन, हामीलाई त्यो पाथहरू देखाउनुहुन्थ्यो, यसरी गर्नु यसरी गर्नु भनेर। त्यहाँदेखिबाट भएको कारणले गर्दाखेरि चाहिँ I feel like सानो बेबी जस्तो फिल हुन्छ कि म चाहिँ उहाँको, अनि स्टिल पनि मलाई गाइड गरिरहनु भएको हुन्छ होइन। अनि त्यो हुनाले चाहिँ त्यस्तो त आउँदै आउँदैन, लाइक त्यो पाटै भएन नि त। अनि म चाहिँ उहाँलाई मेरो इन्सपिरेसनको रूपमा र इन्डस्ट्रीमा कसरी चल्ने धेरैजना आर्टिस्टहरू छन्, तर म चाहिँ उहाँलाई किन लिन्छु भन्दाखेरि हजुरहरूलाई थाहा नै छ प्रियङ्का कार्कीको जर्नी होइन, यो इन्डस्ट्रीमा कस्तो छ भनेर सबै कुराको उहाँकै फुट स्टेपमा हिँड्ने प्रयास गर्छु र धेरै कुरा सिकेको छु र उहाँले पनि धेरै गाइड गर्नुहुन्छ एन्ड I'm very thankful. अनि त्यस्तो केही पनि छैन।
ओके, मेरो लास्ट प्रश्न रहेको छ आजको लागि। जस्तो कि तपाईँ पनि अब फिल्म इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ होइन, तपाईँको पनि दुश्मन होला, बिस्तारै बिस्तारै राम्रो काम गर्दै गएपछि दुश्मनलाई
हजुर अलिअलि हजुरले भन्नुभएको जस्तै हजुरको 3 वर्ष लाग्छ भने मेरो 1.5 इयर्स लाग्छ दुश्मनको नाम भन्नलाई हुन्छ हजुर। किन भन्दा सबैजनाले भन्नुभएको जस्तै एउटा राम्रो पाथमा हिँडिसकेपछि चाहिँ मन पराउने मन नपराउने सबैको आफ्नो फ्लेभर हुन्छ होइन। त्यसलाई दुश्मन भन्दा पनि आफ्नो टेस्ट हो नि त, कसैलाई पिरो मनपर्छ कसैलाई गुलियो मनपर्छ, अब त्यो हामीले भन्नु मिल्दैन नि त पिरै खाऊ या गुलियो खाऊ भनेर। अनि मेरो पनि आफ्नै प्याटर्न छ, हिँडिरहेको छु, अझै एक्सप्लोर गरिरहेको छु, अझै धेरै कुरा गर्नु बाँकी छ। अझ झन् यो मुभीको एक्लो मुभीको पोस्टर आएपछि चाहिँ मलाई झन् धेरै थाहा भयो कि दुश्मन को को रहेछ। प्रियङ्का दिदीले पर्सनली मलाई मेरो मुभीको पोस्टर आउँदाखेरि उहाँले सेयर गर्नुभयो होइन, एट the same time मलाई यति राम्रो स्विट म्यासेज पनि लेख्नुभयो। अनि मेरो आफ्नै साथीहरूले चाहिँ क्या जुन चाहिँ पहिला सपोर्ट गर्नेहरू हुन्छ नि त, सो जति हजुर प्रगति गर्नुहुन्छ त्यति चाहिँ दुश्मन अगाडि आउँदो रहेछ क्या। त्यो चाहिँ मैले फिल गरेँ यो एक्लो मुभीबाट चाहिँ। अझै हेरौँ, लाइफमा धेरै अगाडि बढ्न बाँकी छ, अब कतिजना फिल्टर हुँदै लाइफमा, यो बस सुरुवात हो हजुर। तर दुश्मन भएन भने चाहिँ चलेको होइन भन्छ नि मान्छेहरूले, अब त्यो चाहिँ थाहा भएन, सबैको छ सबैको। त्यही हो।
मिडिया फिल्डमा पनि त्यही छ, उहाँहरूको पनि त्यस्तै हुन्छ।
हजुरको चाहिँ दुश्मन कति छ?
मेरो अहिले त्यो क्यामेरा अफ गरेको छु भन्छु म।
हजुर, अनि हामीलाई चाहिँ क्यामेरा अनमा, हजुर चाहिँ अफमा।
म ब्ल्याकमा छु नि त, मैले
ए ओके, हस् हजुर, thank you for your question, thank you.
Palsa र अब दुर्गेश थापा भनेपछि एक समयको निकै नै राम्रो दोस्ती जमेको होइन, यो के छ? अब फेरि पनि त्यो मित्रता जस्तो समीक्षासँग त लगभग पानी बराबर नै थियो, अहिले सँगै सहकार्य गरिसक्नुभयो, पल्सासँगको सहकार्य के छ, हुन्छ हुँदैन?
होइन, उहाँलाई त जहिले नै welcome छ नि। म कहिले नि मैले भने नि म रिल र रियलमा धेरै फरक छु होइन। मसँग सङ्गत गरेको मान्छेहरू, मसँग जोडिएको मान्छेले मात्र दुर्गेश थापा को भन्ने चिन्छ होइन। पर्दामा अब देख्नुभयो दुश्मनमा मेरो एटिट्युड कस्तो छ र म रियलमा कस्तो छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। त्यही भएर त मलाई आनन्द दाई, प्रियङ्काजी, कविजी, अङ्कलजी सबैजनाले मलाई किन यति धेरै माया गर्छ, किनकि म रियलमा फरक छु कि। त्यो भएको हुनाले मसँग काम गर्नको लागि जसलाई पनि welcome छ, समीक्षा पनि छ, पल पनि छ, म सबैसँग काम गर्छु। किनकि म यो इन्डस्ट्रीमा आइसकेपछि एकजना मात्रै भएर होइन कि हामी मिलेर जाँदा चाहिँ राम्रो लाग्छ कि मलाई होइन। उहाँहरू आउनुहुन्छ भने welcome छ, आउनुहुन्न भने ठिकै छ।
होइन, त्यो मित्रताको हात त तपाईँले पनि बढाउन मिल्छ नि, होइन र?
मैले होइन त्यस्तो गीत आयो भने, कुनै गीत आयो भने म मिलाउँला, म मिलाउँछु। म नमिलाउने भने होइन। म त हिजोको दिनमा पनि उहाँ के अरे तनहुँ जेलमा हुँदा पनि म त 5-6 चोटि भेट्न गएको हो नि त, नत्र भने त मलाई उहाँसँग दुश्मनी भएको त म भेट्नै जान्थेन। त्यो भएको हुनाले तपाईँले सोच्नु भयो होला यो गीत उहाँको लागि हो भनेर, उहाँको लागि होइन, उहाँको लागि अर्को एउटा साथीको गीत ल्याएर आउँला कुनै दिन, त्यो समय मिल्यो भने म बनाएर लिएर आउँछु।
यो गीतमा खेल्नको लागि अर्को